नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। बागमती प्रदेशसभाको बैठकपछि बस्ने गरी स्थगित आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्च फैसलाको कंग्रेस नेता पौडेलद्वारा अविवेकी निर्णयको संज्ञा पुनरावलोकन गर्नुपर्नेमा जोड। र एक वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने कृषि मन्त्री महेन्द्र राय यादवको दावी, बजेट कार्यान्वयनमा कृषि नीति आवश्यक रहेको भनाई। अब पूरा समाचार। बागमती प्रदेश सभाको बैठक 30 मिनेटपछि बस्ने गरी स्थगित भएको छ। शुक्रबारबाट सुरु भएको प्रदेशसभाको 10औं अधिवेशन अन्तर्गत शनिबार बसेको बैठकमा प्रदेश सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामाथि छलफल भएको थियो। बैठकमा दलगत रूपमा सांसदहरूले विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै आफ्नो धारणा राखेका थिए। बैठकमा 28 जना सांसदहरूले धारणा राखेका थिए। बैठकमा सत्तारूढ गठबन्धनका दलहरूको तर्फबाट सांसदहरूको धारणा राख्दै सरकारले ल्याएको बजेटको सिद्धान्त र प्राथमिकताले जनताको विषयलाई समेट्न सफल नभएको बताएका छन्। उनीहरूले विगतमा लामो समयसम्म सरकारको नेतृत्वमा रहेको एमाले विरोध गर्नकै लागि सरकारको विरोध गरेको बताएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारको काम देखेर अतालिएको उनीहरूको भनाइ छ। यता प्रदेशको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले सरकारले विगतका योजनाहरू काट्ने मात्र काम गरेको बताएका हुन्। उनीहरूले विगतको सरकारले ल्याएका राम्रा योजना काटेको आरोप लगाएका छन्। वर्तमान सरकारले ल्याएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता विगतको सरकारको भन्दा फरक नभएको उनीहरूको भनाइ छ। उनीहरूले सरकारले जनताको समस्या र पीडालाई समेट्न नसकेको बताएका हुन्। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशका पूर्व पदाधिकारीहरूलाई सुविधा तथा सुरक्षा उपलब्ध गराउने सम्बन्धी कानून मस्यौदाका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेश सरकार मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री कुमार खड्काले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका बैठक तथा प्रशासन महाशाखाका सचिव संयोजक रहेको 3 सदस्यीय कार्यदल गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार कार्यदलको सदस्य द्वयमा अर्थ मन्त्रालयका सचिव र कानून, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्रालयका सचिव रहेका छन्। कार्यदललाई गण्डकी प्रदेशका पूर्व पदाधिकारीहरूलाई के कस्तो सुविधा उपलब्ध गराउन उपयुक्त हुन्छ सो विषय यकिन गर्ने नेपाल सरकार तथा अन्य प्रदेश सरकारले पूर्व पदाधिकारीहरूको सुविधा सम्बन्धमा व्यवस्था गरेका कानूनी प्रावधानलाई आधार बनाई कानून मस्यौदा गर्ने जिम्मेवारी दिएको छ। यस्तो सुविधा प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीले मात्रै नभई प्रदेशसभाका पदाधिकारीले पनि पाउने बताउँदै मन्त्री खड्काले कसले के के सुविधा दिने भन्ने यकिनपछि कानूनमा उल्लेख गरिने जानकारी दिनुभयो। सरकार बजेट निर्माणको तयारीमा जुटिरहेको र गत वर्षको भन्दा बजेट आकारमा बढ्ने उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको फैसलालाई अविवेकीय निर्णय संज्ञा दिएको छ। वरिष्ठ नेता पौडेलले अदालतले गरेका कतिपय अविवेकीय निर्णय देश विकासका अवरोध भएको र सर्वोच्च अदालतको निजगढ विमानस्थल सम्बन्धी निर्णय पनि यसकै नमुना भएको आरोप समेत लगाउनुभयो। उहाँले निजगढ विमानस्थल बनाउने कुरामा रोक लगाउने निर्णयलाई अदालतले पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ विमानस्थल बाहेक अन्य हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले निजगढ विमानस्थल बनाएपछि काठमाडौँ एयर ट्राफिकका भएको समस्या पनि समाधान हुने बताउनुभयो। निजगढ विमानस्थल बनाउनका लागि सरकारले अरबौं रुपियाँ खर्च गरिसकेको र साथमा काठमाडौँलाई मधेससँग जोड्ने द्रुत मार्ग समेत बनिरहेको भन्दै निजगढ विमानस्थलको अर्को विकल्प निजगढ नै भएको बताउनुभयो। उहाँले सर्वोच्चले सीमित व्यक्तिहरूले दिएको निवेदनको आधारमा विमानस्थल बनाउन रोक लगाएको आरोप लगाउनुभयो।
भएका छन् र यसपालि पनि नेपालको विकासको सन्दर्भमा त्यसको मर्मलाई चाहिने ख्याल नगरिकन, त्यहाँको धरातलीय यथार्थको अध्ययन नगरिकन एउटा के अरे निवेदनको भरमा, वातावरण बिग्रन्छ भन्ने भरमा यत्रो राष्ट्रिय महत्त्वको योजनालाई त्यत्तिकै रोकिदिने निर्णय अदालतले गर्नु यो अदालतको चाहिँ वास्तवमा विवेकसम्मत निर्णयको रूपमा मैले मान्न सक्दिनँ। यसलाई विवेकसम्मत निर्णय हो भनेर म मान्न सक्दिनँ।
उहाँले सर्वोच्च अदालतले गरेको यो निर्णयले देशको विकासको बाटोमा ठूलो अप्ठ्यारो पार्ने र यस्ता निर्णय हुने हो भने सरकारले काम गर्न नपाउने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले अबको एक वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्टले आयोजना गरेको आत्मनिर्भर र साना किसानका सवाल विषयक कार्यक्रममा बोल्दै मन्त्री यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कृषिलाई जोड दिएकोले कार्यान्वयनलाई लागू गर्ने हो भने नेपाल आगामी एक वर्षभित्र कृषिमा आत्मनिर्भर हुने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटले कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा र निर्यातको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने बताउनुभयो। मन्त्री यादवले कृषि नेपालको मेरुदण्ड भएको बताउँदै कृषिलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको प्रमुख चुनौती भएको बताउनुभयो। उहाँले नेपालमा जनशक्तिको अभाव रहेको पनि बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कृषि नीति आवश्यक रहेकोले कृषि नीति बनाएर नै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालय कृषि नीति पास गराउन लागि परेको पनि बताउनुभयो।
नेपाल कृषि प्रधान देश हो, नेपालको मेरुदण्ड पनि हो र कृषि क्षेत्रलाई आत्मनिर्भर कसरी गर्न सकिने यो हाम्रो लागि चुनौतीको विषय हो र बजेटको कार्यान्वयन सवारको लागि कृषि नीति आवश्यक छ। देश अहिले विगतको कृषि नीति र 2074 सालपछि जुन अहिले संहिता देशमा आयो त्यस अनुसारको कृषि नीति बन्नुपर्दछ।
मन्त्री यादवले नेपालको कृषि उत्पादन व्यवसायीकरण नभएको बताउनुभयो। उहाँले कृषिका उत्पादन सामग्री बिक्रीका लागि किसानले बजार नपाउने समस्या रहेको बताउनुभयो। मन्त्री यादवले कृषिमा हुनुपर्ने बजारीकरण, यान्त्रिकीकरण, भण्डारणको व्यवस्थापन नहुनुले पनि कृषिमा थप समस्या सिर्जना भइरहेको बताउनुभयो।
व्यवस्थापन हुनुपर्ने, यान्त्रिकरण हुनुपर्ने, बजारीकरण हुनुपर्ने, त्यसको लागि होइन गोदामको व्यवस्था हुनुपर्ने, त्यसको लागि भण्डारणको व्यवस्था हुनुपर्ने, त्यसको सरकारले मूल्य निर्धारण गर्छ। अहिले जुन प्रकारको हामीले केही मूल्य निर्धारण गरेका छौँ।
मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा सबै प्रदेशहरूमा एउटा भण्डारण घर र प्रत्येक गाउँपालिकामा ससाना गोदामहरू बनाउनका लागि बजेट छुट्याउने बताउनुभयो। हाल नेपालमा स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल आसपासमा रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने महाशाखाले बताएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश र प्रदेश नम्बर 1 लगायत अन्य देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेश सभाको बैठक पछि बस्ने गरी स्थगित। आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको फैसलालाई कंग्रेस नेता पौडेलद्वारा अविवेकीय निर्णयको संज्ञा पुनरावलोकन गर्नुपर्नेमा जोड। र एक वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने कृषि मन्त्री महेन्द्र राय यादवको दावी। बजेट कार्यान्वयनमा कृषि नीति आवश्यक रहेको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।